नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
टहरो होस् वा छाप्रो, यदि राम्ररी बनाइएको छ, पक्की भित्ता अनि पक्की छत वा जस्ताकै भए पनि बलियो छत छ भने त्यो पनि एउटा निकै राम्रो वासस्थान हुन सक्दछ। तर यदि त्यतातिर डर लाग्दो गतिविधि हुन्छ भने जस्तोसुकै छाप्रो होस् त्यो, त्यता बस्ने आँट कसको नै आउँछ होला र? त्यस्तै घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 489 श्रृङ्खलामा डर लाग्दो सत्य घटना। मेरो नाम अभिषेक राई, म 27 वर्षको भएँ। मेरो घर भोजपुरमा हो। म मेरो ब्याचलर्सको पढाइको लागि काठमाडौँ आएपछिको घटना आज म तपाईँलाई सुनाउन जाँदैछु। मैले 12 कक्षा सकाएपछि ब्याचलर्स पढ्नको लागि भनी काठमाडौँ आउनु परेको थियो, किनभने मेरो गाउँमा ब्याचलर्सको लागि राम्रो पढाउने कलेज वा युनिभर्सिटी थिएन। त्यसैले म काठमाडौँ आएपछि ब्याचलर्स कता राम्रो पढ्ने होला भनी थुप्रै कलेजहरू धाएँ। अन्त्यमा म टियुमै भर्ना भएँ। त्यसैले मैले म बस्नको लागि भनेर पनि कोठा खोज्न थालेँ। सुरुमा त म इमाडोलमा बसेँ, तर त्यहाँबाट उता युनिभर्सिटीसम्म पुग्न धेरै टाढा भयो। अनि म काठमाडौँको बाफल नजिकै कोठा खोज्दै गर्दा त्यहाँ कोठा त भेटिनँ, तर मैले कोठा खोज्दै गरेको हो भनेर त्यहाँको एकजना मान्छेले बुझेपछि आऊ आऊ मैले चिनेको ठाउँमा निकै राम्रो कोठा छ, म मिलाइदिन्छु भनी उसले मलाई ऊ आफूले चिनेको भनेको ठाउँमा लग्यो। मलाई पनि कोठा चाहिएकोले खुरुखुरु उसको पछि पछि लागे अनि उसले घरबेटीसँग मलाई भेटाइदियो। त्यो कोठा चाहिँ टेकु नजिकै थियो। त्यो कोठाको भाडा भने मैले सोचेको भन्दा पनि निकै सस्तो थियो। राम्रै ठाउँमा रहेको, त्यसमाथि भाडा पनि निकै सस्तो भनेर बुझेपछि मैले पनि केही अरू थप कुरा नगरी त्यताको घरबेटीलाई हुन्छ कोठा लिन्छु भनिदिए। अनि घरबेटीले पनि मलाई थुप्रै कुराहरू सोध्नुभयो, नाम, घर कता हो, कति वर्ष भयो, घरमा को को हुनुहुन्छ, ह्यान त्यान कुराहरू। त्यसपछि बाबुको जाँड रक्सी चुरोट खाने बानी छ छैन भनेर पनि सोध्नुभयो। ती प्रश्नहरू चाहिँ कस्तो केटा होला यो, साथीहरू लिएर आएर उटपट्याङ गर्ला कि नगर्ला भनेर बुझ्न गरिएको भनेर मैले बुझिसकेको थिएँ। त्यसैले मैले पनि अलि हिचकिचाउँदै उत्तर दिएँ कि सानैदेखि रक्सी खाने बानी पर्यो, तर चुरोट चाहिँ खाँदिन भनेर। तर रक्सी खाए पनि साथीहरूसँग भेला भएर होइन कि आफू एक्लै खाने, कसैले दुःख दिन्न भनी उहाँलाई आश्वासन दिलाएँ। काम चाहिँ के गर्छौ बाबु भनेर सोधिँदा हाल त विद्यार्थी मात्रै हो, काम अब खोज्न थाल्छु, त्यतिन्जेल गाउँबाट बा आमाले पैसा पठाउनुहुन्छ, भाडा पनि समयमै तिरिहाल्छु नि भने। कोठा पनि पक्का भएपछि मैले मेरा सामानहरू उही कोठामा राखेँ। त्यो कोठा चाहिँ भन्नको लागि मात्रै कोठा, तर ठुलो ठाउँ रहेको छाप्रो जस्तै वा भनौँ भण्डारण कोठा झैँ खालको सानो टहरो थियो, जस्ताको छानो भएको अनि ईँटको गारो लगाइएको, दुई भित्ताहरूमा झ्यालहरू पनि थियो, पानीको सुविधा, बत्तीको सुविधा, जस्ताको छानो भए पनि पक्का छानो अनि पक्की गारो। त्यसैले मलाई पनि त्यो डेरा मन पर्यो। सोही सानो ईँटको छाप्रो झैँमा अनि म बस्न थालेँ। त्यसपछि मैले काम पनि तुरुन्तै खोज्न थालिहालेँ। खोजेको पहिलो दिनमै मैले मेरो साथीको बुबाको बाइक डिलरसिपमा काम पाएँ। मेरो साथीले नै उसको बुबालाई भनेको कारण त्यसरी काम पाइहालेको थिएँ। उही मेरो साथीको घर भने मेरो डेरादेखि 10 मिनट पर मात्रै थियो, नजिकै थियो। म बस्न थालेको त्यो कोठा मूल्यहरू हेर्दा त धेरै राम्रो थियो। त्यहाँका घरबेटी भने अर्कै ठाउँमा बस्नुहुन्थ्यो। घरबेटीको छोरा मात्रै छेउको भवनमा बस्थ्यो। घरबेटीले मेरो फोन नम्बर अनि मैले उहाँको फोन नम्बर, यसरी हामीले साटासाट गरेका थियौँ। म बिहान पढ्न जान्थेँ अनि पढाइ सकेर सिधै डिलरसिपमा गई बेलुकासम्म काम गर्थेँ। कहिलेकाहीँ डिलरसिपमा धेरै ग्राहकहरू आए ढिलो घर आउँथे। उस्तै गरी त्यस डेरामा बस्न थालेको 3 महिना भइसकेको थियो। कलेज काम कलेज काम यसरी नै मैले 3 महिना बिताएको थिएँ। 3 महिना पछिको त्यो एउटा दिन डिलरसिपमा धेरै कस्टमरहरू रहेकाले अरू बेला जसरी बेलुकातिर निस्किनै सकिन, बसी नै रहनु पर्यो। झन्डै रातिको 10 बजेतिर मात्रै निस्किन मिल्यो।
म त्यसरी डेरा पुग्दा डेराको गेट भित्रबाटै लगाइसकेको देखेँ। म बस्ने त्यो छाप्रो झैँ टहरो पनि गेटभित्रै रहेकोले मलाई गेटभित्रै पस्नु पर्थ्यो। म त्यसरी डेरा पुगुन्जेल रातिको 11 बजिसकेको थियो। मैले गेट खोल्न नसकेपछि घरबेटीको छोरा जो त्यहीँ बस्थे उसलाई फोन गरेँ। काममा ढिलो भएकोले अबेर आइपुगेँ, गेट बन्द रहेछ भनी खोलिदिन बिनती बिसाएँ। घरबेटीको घरबाट छोरा चाहिँ तल ओर्लियो अनि गेट खोलिदियो। म त्यसपछि आफ्नो टहरोतिर लागेँ। त्यसरी मेरो टहरोको ढोकातिर म जाँदै गर्दा त्यो मेरो कोठाको झ्यालको सिसाबाट कोठाभित्र मैले अलिअलि देख्दै थिएँ। मेरो कोठाभित्र त 3-4 जना मान्छेहरू पो बसिरहेका जस्तो देखेँ। हेर्दा पुरै कालो लुगा लगाएका थिए सबैजनाले। त्यस दिन भने उता अफिसबाटै मैले हल्का पिएको थिएँ। अलि ठुलै खालका कस्टमरहरू आएका थिए, ठुलै डिल भएको थियो अफिसमा, त्यसैले सबैजनाले सेलिब्रेट गरेका थिए र आफ्नो पिउने बानी पनि भएकोले मैले नाइ भनिनँ र पिएको थिएँ। त्यही भएर मलाई अलिअलि रक्सी लागिरहेको कारणले पनि त्यस्तो धेरै केही पनि सोचिनँ। को आएछन् मेरो कोठामा भनेर मेरो कोठाको ढोका खोलेँ। तर ढोका खोलेपछि भने झ्यालबाट भित्र जता बसेको अघि नै देखेको थिएँ त्यता भने अब कसैलाई देखिनँ, कोही पनि थिएनन् कोठाभित्र। कसैलाई नदेखेपछि मलाई त साँच्चै रक्सीले धेरै पो लागेछ त हौ। भर्खरसम्म त कालो कालो लुगा जस्तो लगाएका 3-4 जनालाई देखेकै थिएँ त। यस्तो भनी कोठा वरपर हेरी ढोका लगाएर म सिधै पलङमा गई सुतेँ। तर जब भोलि भयो त्यो भोलिपल्ट त म उठ्नै सकिनँ। पुरै ज्वरोले शरीर रन्किएर जिउ भत भत पोलेर म पलङको पलङ नै लडिरहेँ। म त त्यस दिन न पढ्न जान सकेँ न काममा जान सकेँ नै। त्यस दिउँस पुरी त म सुतेको सुतै, जिउ पनि चलाउनै नसकी केही खानपिन पनि गर्नै सकिनँ। भोलिपल्ट मेरो साथी पनि मलाई भेट्न भनिआयो। म कोठामा एक्लै बस्ने मान्छे, त्यसरी बिरामी परेको कारण मैले अघिल्लो बिहानीदेखि नै राम्ररी केही बनाउनै सकेको थिइनँ, त्यसैले केही खाएको पनि थिइनँ। त्यसैले मेरो त्यो साथीले मेरो लागि भनेर सुप जाउलो यताउति सबै बनाइदियो। बिरामीलाई जे जे खानिदिनुपर्छ सबै मलाई खुवायो। अनि त्यसपछि बल्ल अलि तागतिलो खाएपछि मेरो शरीरभित्र शक्ति आएको झैँ भयो। ठ्याक्कै एक हप्ता जतिपछि मात्रै म तन्दुरुस्त भएको। त्यसपछि फेरि म कलेज र काममा फर्किएँ। म त्यसरी बिरामी परेर निको भई कलेज अनि काममा फर्किएको पहिलो दिनकै कुरा हो। सोही दिन कलेज सकाएर म काममा गएँ। काममा पनि मलाई के भएको तिमीलाई एक्कासी भनेर सोध्नुभयो। मैले पनि केही उत्तर दिनै सकिनँ। खै एक्कासी ज्वरो आयो अनि त हप्ता दिनभरि जिउ उस्तै गरी गलि नै रह्यो भनेर मात्रै उत्तर दिएँ। हुन पनि मलाई के थाहा थियो र मलाई के भएको, ज्वरो मात्रै आएको त थियो र जिउ त्यसरी गलेको त थियो। मैले यथार्थ कुरा नै त भनेको थिएँ। कामबाट त्यस दिन साधारण समयमै म निस्किएँ अनि आफ्नो त्यो टहरो डेरातिर आएँ। जब म आफ्नो डेरामा आइपुगेँ, अरू बेला जस्तै गरी मैले आफ्नो ढोकाको लक खोलेँ। तर त्यसपछि पनि फेरि ढोकाको ह्यान्डल घुमाउँदा भने ढोका अझै पनि खुलेन। मैले साँचो फेरि लगाएर घुमाउन खोजेँ, लक खुलेको छैन कि भन्ठानेर, तर ढोका त अझै पनि खुल्दै खुलेन। लक पुरै खोलिसकेको थिएँ र पनि नखोलेको देख्दा अचम्म लाग्यो। ढोकालाई मैले धकेल्दा भित्रबाट पो लक गरिएको जस्तो महसुस गरेँ। तर मैले त सधैँ बाहिरबाट मात्रै लक गर्थेँ, भित्रबाट लक गरौँ पनि त कसरी गर्नु, कसरी भित्रको ढोका लाग्यो भनेर मैले फेरि उही मेरो कोठाको झ्यालभित्र हेरेँ, जताबाट त्यो मेरो ढोका मजाले देखिन्थ्यो। मैले त्यसरी मेरो कोठाको झ्यालबाट हेर्दा भने भित्र त चारजना उस्तै गरी कालो कालो लुगा लगाई मेरो कोठामा पो बसिरहेका देखेँ। यसपालि चाहिँ मैले रक्सी पिएको भने थिइनँ, म पुरै चङ्गा थिएँ। लौ को हुन् यिनीहरू भनी मैले निहालेर हेरिरहेँ। ती चारजना मध्ये कोही मेरो पलङमा बसिरहेका थिए त कोही उभिरहेका थिए, तर उनीहरूमध्ये कोही पनि हल्लिएकै थिएनन्। म फेरि भूत प्रेतहरूमा विश्वास गर्दिन थिएँ, त्यसैले चोर हो कि भनेर सोचेँ। मैले झ्यालबाट तिनीहरूलाई देखिसकेँ भनेर तिनीहरूले थाहा पाएका रहेनछन् भन्ने सोचेँ। त्यसैले म ढोकातिर गई बेसरी धकेल्दै ढोकाको ह्यान्डल घुमाउँदै ढोकालाई हल्लाइरहेँ, खोल्न खोजी नै रहेँ। तर मैले जति प्रयास गर्दा पनि ढोका खुल्दै खुलेन। त्यसपछि मैले घरबेटीको छोरालाई बोलाएँ अनि घरबेटीको छोरा पनि माथिबाट तल आयो।
मैले अनि त्यो घरबेटीको छोरालाई मेरो कोठाभित्र ढोका कसले लगाएछन्, को हुन् ती भित्र बस्ने भनेर उसलाई सोधेँ। उसले पनि ढोका धकेल्न खोज्यो तर खुलेन। त्यसपछि म झ्यालमा आएँ र अब भित्र हेर्दा भने अघि न जता मैले चारजना कोही बसिरहेका त कोही उभिरहेका देखेको थिएँ, अब त कसैलाई पनि देखिन। कोठा त पुरै खाली थियो। मलाई त साह्रै अचम्म लाग्यो। हामी दुईजना मिलेर झ्यालबाट पसिवरी ढोका खोल्यौँ अनि घरबेटीको छोरा फेरि माथि गयो। त्यस दिन धेरै काम गरेको हुनाले मलाई थकाइ लागिरहेको थियो। त्यसैले उही मेरो डेराको कोठाभित्र बसी अघि नकै कुरा सोचिबसेँ। अघि न त कोही देखेको जस्तो लागेकै हो भनेर सोचेँ, तर फेरि थकाइको कारण भ्रम भएछ कि क्या हो, फेरि कस्तो खालको मान्छे नै देखिएको जस्तो त देखेकै थिएँ, होइन भ्रम नै होला भनेर मैले आफैले आफैलाई सम्झाएँ। म अनि थोरै केही खाएर सुतेँ। थकाएको कारण मलाई मजाको निन्द्रा लाग्दै थियो। तर यस्तै रातिको 1:45 जतिमा माथि जस्तामा कोही हिँडेको जस्तो, जस्तामा कसैले ढुङ्गा फुत्त फुत्त फ्याँकी ढुङ्गोले जस्ता हानेको जस्तो पो सुने। जस्ता बजेपछि त ठुलै बजेको आवाज सुनिन्छ उस्तै भयो र म त झसङ्गै भई बिउजिएँ। म त्यसरी झसङ्ग भई बिउजदा म उत्तानो परी उही जस्तातिर फर्किरहेको थिएँ। मेरो छेउमा रहेको झ्याल बाहिर पनि एक्कासी कोही बेसरी रुँदै ओरो दोरो ओरो दोरो गरिरहेको जस्तो महसुस गरेँ। घरि छेउको झ्याल बाहिर रुन्थ्यो त घरि अर्को भित्ताको झ्याल बाहिरबाट रोएको आवाज सुन्थे। मलाई त अब डर पो लाग्न थाल्यो। झन्डै 2 बजेको समय त्यो सब भइरहेको, कसलाई पो डर लाग्दैन थियो होला र। खुट्टामा पुगिरहेको सिरकलाई मैले अनि बिस्तारै तानेर मुखसम्म राखेँ अनि बाहिर रोइरहेको त्यो आवाज सुनिरहेँ। घरिघरि आउँथ्यो त फेरि त्यो रोदन बन्द भइहाल्थ्यो। त्यसरी झन्डै रातिको 2:30 जति बजेसम्म म चनाको भई जागा भई पलङमै पल्टिरहेँ। डरले कहाँ सुत्न सक्नु र, कहिले एउटा झ्यालमा आउने त कहिले त्यो अर्को झ्यालमा आउने। त्यो रोदन मैले सुनेको सुनाइ गरिरहेँ। त्यसपछि मेरो छेउको झ्यालतिरबाट कसैले मलाई अभि भनेर बोलाएको जस्तो लाग्यो। अब चाहिँ झ्याल बाहिरबाट होइन, झ्याल भित्रबाट त्यो आवाज आएको जस्तो लाग्दै थियो। झन्डै झन्डै मेरो कान छेउैतिरबाट। अब त सिरकले मैले टाउको बेसरी ह्वात्तै छोपी छेउैमा फर्किएर बसेँ र त्यसरी नै म बस्दा बस्दै निदाएँ। त्यसपछिको भोलिपल्टको रात पनि उस्तै भयो, पर्सिपल्टको रात पनि उस्तै नै भयो। उस्तै गरी राति माथि जस्तामा कसैले ढुङ्गो हानेको जस्तो हुने अनि राति कोही रोइरहने। त्यसपछि झ्यालैतिर तर भित्रबाट मेरो नामले फुस्रो आवाजमा मलाई बोलाएको सुन्ने। यस्तो 3 रातसम्म भयो। 3 रात त्यसरी राति एउटै खालको घटना भइरहेपछि चौथो दिनदेखि त बिहानै अनि बेलुकै पनि अनौठो घटना घट्न थाले। कोठाभित्र मैले राखेका भाँडाहरू आफै कोठाको अर्को कुनाको भित्तोमा गई बजारिन्थे। मैले आफ्नै आँखाले मेरो छेउैमा रहेको मेरो स्टिलको गिलास कसैले फालेको जसरी भित्तामा उफ्रिएर ठोकिएको देखेको छु। त्यति बेला म पढ्दै थिएँ र जसरी त्यो खाली गिलास उफ्रिएर भित्तामा ठोकियो त्यसरी नै झन्डै मेरो मुटु मेरो घाँटीसम्म आएको थियो। बाहिर टोयलेट गएर भित्र आउँदा पनि मेरो त्यो डेराको ढोका भित्रैबाट फेरि आफै लाग्न थालिसकेको थियो। यस्तो पो हुन थाल्यो अब। यो सबै हुन्जेल त अब मैले बुझिसकेको थिएँ कि त्यो म बसेको टहरोमा केही त छ भनेर, त्यता तर्साउँदो रहेछ भनेर बुझ्न समय लागेन। त्यसैले मैले तुरुन्तै घरबेटीहरूलाई फोन गरिहालेँ अनि त्यस विषय सोधेँ, केही दिनदेखि यस्तो हुन थालेको छ, किन होला भनेर। तर घरबेटीहरूबाट केही पनि प्रतिक्रिया नै पाइनँ। मैले घरबेटीको छोरालाई पनि सोधेँ, तर उसले पनि खोइ थाहा छैन मलाई मात्रै भनी उत्तर दिन्थ्यो। केही भन्दै भन्दैन थियो। या त उसलाई केही थाहा नै थिएन, या त उसलाई उसको परिवारले केही नभन्नु भनेका थिए। दुईटा मध्ये एउटा त पक्कै थियो। पटक पटक घरबेटीहरूलाई नै फोन गरेर कोठा छाड्छु है म भन्दा पनि त्यस्तो केही होइन बाबु, डराउनु पर्दैन, भ्रम भएको हो मात्रै भन्थे। न त्यस विषय केही थप भन्थे नै। केही दिनपछि एउटा दिन उस्तै गरी म रातिको 8 बजे आफ्नो डेरा पुगेँ।
कोठाको ढोका खोली यसो हेर्छु त मेरा सबै किताबहरू सरसामानहरू त कोठाभरि छरिभरि अवस्थामा थिए। घरबेटीहरूलाई भन्यो केही उत्तर नै नदिने, केही थप मलाई भन्दै नभन्ने, केही होइन नडराऊ भ्रम हो मात्रै भनिरहने। त्यसैले मैले कसैलाई केही भनिनँ। झन् मेरो त परीक्षा आउँदै थियो, कहाँ अब मैले सामानहरू मिलाई बस्नु कि परीक्षाको लागि तयारी गर्नु, के गर्नु भनेर के हो के भनी निकै तनाव हुँदै थियो। छरपष्ट रहेका सामानहरू मिलाउँदै थिएँ कि मसँग साह्रै डर लाग्दो घटना त्यही बेला त्यही समय घट्यो। म तल घोप्टो परेर किताबहरू, मेरा खाना पकाउने भाँडोहरू सबै छरिएका, सबै भुइँमा मिल्किएका, यी सबै यताउति टिप्दै मिलाउँदै के थिएँ कि एक्कासी कसैले मेरो कठालो पछाडिबाट च्याप्पै समाएको मैले महसुस गरेँ। तर यस्तो चिसो हात थियो कि त्यो कसैको हातको त्यो हत्केलाको पन्जा मेरो घाँटी पछाडि समाएको मैले ठ्याक्कै महसुस गर्दै थिएँ, तर निकै नै चिसो। मेरो घाँटीमा समाइने बित्तिकै म त जमेको जस्तो भइहालेँ, हल्लिनै सकिनँ। त्यसपछि बेसरी ढोकामा बजारिने जसरी मलाई ढोकातिर त्यो हातले हुत्याइदियो। म त ढोकामा बजारिएर ढोका नै खुलेर बाहिर पछारिएँ। त्यसपछि त कहाँ त्यो टहरो भित्र पस्ने आँट गर्न सक्नु र। म त बाहिरै बसी खल्तीबाट मेरो मोबाइल निकाली उही 10 मिनट पर रहेको साथीलाई फोन गरिहालेँ। अनि त निकै आत्तिएको स्वरमा उसलाई मैले मेरो डेरामा बोलाइहालेँ, छिटो आइज न यार, समस्या पर्यो, जीवन मृत्युको सवाल छ जस्तो लाग्दैछ भनी। अब त्यो साथी यहाँ आएपछि म उसलाई सबै भन्छु भनी ठानिसकेको थिएँ, सोचिसकेको थिएँ। मैले कसैलाई पनि त्यस विषय यसअघि भनेको थिइनँ। मसँग यता डेरामा आएको 3 महिनामै तर्साएको अनुभूतिको विषय मैले कसैलाई यसअघि सुनाएको थिइनँ। म त्यसरी आत्तिएकोले मेरो साथीको बुबा पनि सँगै आउनुभयो। आइपुग्ने बित्तिकै साथीले के भयो तँलाई भनी सोध्यो। मैले यो डेरामा बस्न सक्दिनँ, यहाँ के के हुन्छ, के के आफै के के भयो के के भनी आत्तिँदै भन्न खोजेँ, तर मेरो मुखबाट डरको कारणले होला राम्ररी शब्दहरू आउन पनि सकेनन्। त्यसपछि मेरो साथीले ल मेरो घर हिँड, के भयो त्यहीँ भन् भन्यो। साथीको बुबाले पनि जाउँ बाबु उतै कुरा गरौँ भन्नु भएपछि साथीहरूसँगै म उसको घरतिर लागेँ। त्यसपछि मैले मसँग घटेका सबै घटनाहरू मेरो साथीको परिवारलाई सुनाएँ। साथीको घर पुगेको आधा घन्टाभित्रै मेरो टाउको तात्तिन थाल्यो। अब त मलाई फनफनी रिङ्गटा पो लाग्न थाल्यो। म त फेरि थलै पर्ने गरी बिरामी पर्न लागे भनेर मैले बुझिहालेँ। मेरो साथीले पनि त्यो डेरामा म आएको 3 महिनापछि पहिलो पटक म बिरामी पर्दा मेरो डेरामा ऊ आई हेरविचार गरेको सम्झियो। त्यति बेला पनि तर्साएरै बिरामी परेको रहेछ भनी मैले अघि नैदेखि उसलाई सुनाएका सबै घटनाको कारण उसले बुझ्यो। अहिले पनि त्यही भयो भनेर उसको बुबाले पनि बुझिहाल्नुभयो। अनि उसको बुबाले कहाँ त्यस्तो डेरामा अझै बस्न दिनु, उसको घर परिवारलाई त खबर गरिहाल्नुपर्छ भनेर मेरो मोबाइलबाट मेरो आमा बुबाहरूलाई फोन गर्नुभयो। अनि मैले भनेका सबै कुराहरू सुनाउनु भई हाम्रै अगाडि बिरामी पर्यो बाबु भन्नुभयो। उता गाउँमा भने मेरो आमा बुबाले त्यो खबर पाउनु भएपछि राति नै तुरुन्तै कुल देवताको पूजा गरी पूजा कोठामै बसिरहनु भएछ दुवैजना। कुल देवताको शक्ति साँच्चै लाग्छ भन्छन्, त्यस्तै भएको हो कि खोइ के हो। मलाई त्यसरी घाँटीमा घिच्याएर फ्याँकिदिएको त्यो टहरोमा जे थियो त्यसैले त ढोकामा मलाई बजारिदिएको थियो। त्यो अदृश्य नकारात्मक शक्तिको कारण नै त अनि म फेरि बिरामी पर्न लागेको थिएँ। तर बुबा आमाले त्यो खबर पाई उहाँले कुल देवतालाई पुजी बस्न थाल्नु भएको केही समयमै मेरो ज्वरो आफै हट्दै हट्दै गयो। म त्यसरी साथीको घर पुगेको केही समयमै त्यो ममाथि हावी हुन थालिसकेको ज्वरो बिस्तारै हट्दै हट्दै अन्तत म चङ्गा भएँ। त्यसपछि मलाई त्यो डेराबाट मेरा सामानहरू तुरुन्तै निकालिहाल्न मन भयो। तर साथीको बुबाले भोलि बिहान सबेरै सबैजना जाउँला अनि यहीँ आराम गर भन्नु भएपछि त्यस्तै गरेँ। भोलिपल्ट कतिखेर बिहान होला र सामान निकालौँला जस्तो भइसकेको थियो। त्यसैले बिहान सबेरै भएपछि सामान निकाल्न भनी मेरो साथी, साथीको बुबा अनि साथीको हजुरबुबा यसरी हामी गयौँ।
जब म त्यो मेरो डेरामा पसेँ, भित्र अब त मेरा धेरै किताबहरूलाई कैँचीले काटेको जस्तो च्यातचुत अवस्थामा देखेँ। मेरो सरसामानहरू फुटाइएको, लुगा पनि काटिएको त्यस्तो पो थियो। त्यो देखेर म त वाल्लै परेँ। भित्र आउनुभएको साथीको हजुरबुबाले पनि निहालेर वरिपरि हेर्नुभयो। साथीको हजुरबुबा चाहिँ निकै सिपालु अनि धार्मिक पुजारी हुनुहुन्थ्यो। त्यसैले पनि उहाँ आफै आउन इच्छा गर्नुभएको थियो। उहाँले अनि घरि छततिर हेर्नुहुन्थ्यो त घरि कोठाको झ्यालतिर अनि कोठाका कुना कुनातिर। त्यसपछि त हजुरबुबाले भन्नुभयो कि यता साँच्चै नै मरेका मान्छेहरूको आत्माको बास छ भनेको झैँ लक्षण छ है भने। तिमी यता आउनु अगाडि यहाँ कोही बस्थे जो हटेर गएका होइनन्, मरिगएका भने। एकजना होइनन्, तीन चारजना। अनि तिनीहरू मरेकै समय तिमीले महसुस गर्ने रहेछौ त्यस्ता गतिविधिहरू, अर्थात् तिनीहरूको आत्मा महसुस हुने भनी हजुरबुबाले भन्नुभयो। यतै कतै घर बनाउँदै गर्दा मान्छे हाडखोरहरू भेटेको भनिएको त हजुरबुबाले सुन्नु भएको रहेछ। उहाँले पनि त्यही भन्नुभयो। केही समय अगाडि यही टोल वरपर कतै घर बनाउँदा हाडखोर भेटिएको हल्ला त सुनेको थिएँ, हो होइन त थाहा थिएन, तर अहिले त्यो हल्ला होइन साँच्चै हो जस्तो लाग्दैछ। सायद यही टहरो मुनि रहेछ क्यारे त्यो हल्ला सुनिएको भने। 10 मिनट पर रहेको उहाँहरूको घर यस्तो हल्ला चाहिँ उहाँले सुन्नु भएको रहेछ। यस्तो भन्नु भएपछि त मेरो त झन्डै सातो नै गयो। अब त यताबाट सरिहाल्नुपर्छ भनेर जे जति सामान सकुशल थियो सबै बटुल्यो। साथीको बुबाले पनि तिमी अन्त कतै जानु पर्दैन बुझ्यौ, मेरो घरमा बस भनेर मलाई केही कोठाहरू दिनुभयो। पढ्न, सुत्न, खान छुट्टा छुट्टै कोठाहरू। त्यहाँबाट मलाई निस्किहाल्नु थियो। मलाई यस्तो डर लागिरहेको थियो त्यो ठाउँबाट कि घरबेटीहरूलाई बरु मैले बढी पैसा दिएँ होला, तर त्यहाँबाट उनीहरूसँग पनि बोल्दै नबोली, संवाद नै नगरी, थप प्रश्न पनि केही नगरी हिँडिहालेँ। यता त यस्तो छ रे है, यता के भएको थियो मलाई नढाँटी भन्नुहोस् त भनेर अरूले प्रश्न गर्थे होलान्, तर मैले त ती प्रश्नहरू पनि गर्दै गरिनँ, सोध्दै सोधिनँ। त्यहाँबाट निस्किन मलाई त्यस्तो हतार भएको थियो। त्यहाँका घरबेटीहरू अगाडि मलाई पर्नु पनि थिएन, किनभने उनीहरूलाई मैले पहिले पनि सोधेको थिएँ, नसोधेको होइन, तर उनीहरूले त केही पनि भनेकै थिएनन्। अब पनि के भन्थे होला र भनेर मैले अनुमान लगाएको थिएँ। अनि मेरो साथीको बुबाले चाहिँ त्यो डेराको छिमेकीहरूसँग सोध्नु भएछ। उहाँले चाहिँ उत्तरमा हजुरबुबाले जे अनुमान लगाउनु भएको थियो त्यही उत्तर पाउनु भएछ, तर विस्तृत रूपमा भने मलाई भन्नु भएन। त्यसैले नै त मलाई सस्तोमा दिएका रहेछन् त्यो कोठा। त्यसैले नै त मैले बेला बेला चारजना काला लुगामा मान्छेहरू देख्ने रहेछु। काला लुगा होइनन् कि ती सबै छायाहरू पो रहेछन्, डरलाग्दो भूत प्रेतको छाया। साँच्चै तिनीहरूलाई नै गाडिएको रहेछ उही टहरो बनाउनु अगाडि टहरो मुनि तिनीहरूकै हाडखोर भेटिएको। के भएको थियो, कसो भएको थियो त्यो त म जान्दिनँ। बस यति थाहा छ कि म त डर लाग्दा प्रेत आत्माहरूसँग त्यत्तिका समय बस्न थालेको रहेछु। तिनीहरूले नै मेरो घाँटी समाई घोक्राएका रहेछन् भनेर। सुरुको 3 महिना चाहिँ किन तर्साएन मलाई थाहा छैन, वा तर्साएको थियो तर मैले ध्यान नदिएको पो थिएँ कि, किनभने मलाई त भूत प्रेतमा त्यसअघि विश्वास नै थिएन। त्यही नै भएको हुनुपर्छ। यो जस्तो डर लाग्दो घटना त मेरो जीवनमा कहिल्यै घटेको पनि थिएन, कहिले घट्दा पनि नघटोस्। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।